Friends, welcome my YouTube channel. आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ बीको सब्जी। त्यसको बीलाई चाहिँ मैले पहिला सफा पानीमा धोएर चाहिँ त्यसको डाँख्ली यसरी निकालेर चाहिँ चार भागमा काट्दैछु त्यसलाई मोटो मोटो प्रकारले। फ्रेन्ड्स, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र कुनै कारणले मेरो रेसिपी मन परेमा सब्सक्राइब, लाइक, कमेन्ट गरेर बेल आइकनलाई दबाइदिनुहोस् होला। मेरो अर्को नयाँ रेसिपी हेर्न चाहनुहुन्छ भने चाहिँ। अब बीलाई चाहिँ मैले सबै यसरी काटेर चाहिँ अब यसको मसलाको लागि चाहिँ टमाटर र प्याजलाई लिएँ। टमाटर र प्याजलाई पनि यसरी पिस पिस काटिरहेको छु। टमाटर र प्याजलाई चाहिँ अलिकति ज्यादा लगाउँदैछु किनभने हाम्रो बीको सब्जी चाहिँ अलिकति तितो तितो हुने गर्छ, त्यही कारणले गर्दा। अब एउटा पेनमा चाहिँ तेल खराएर चाहिँ काटेको प्याज चाहिँ एड गर्दैछु। अब पहिला चाहिँ काटेको प्याजलाई फ्राई गर्ने। अब प्याज फ्राई भइसकेपछि चाहिँ माथिबाट टमाटरलाई एड गर्दैछु। यसलाई पनि मजाले यसरी पकाउनु पर्ने हुन्छ। टमाटर प्याज पकाएपछि अलिकति हल्दी पाउडर लगाएर चलाउने अनि धुलो खुर्सानी पनि लगाएर स्वादको लागि नुन। अब मजाले पकाउने 2 मिनटसम्म। अब 2 मिनट पछाडि चाहिँ हाम्रो काटेको बीलाई चाहिँ एड गर्दैछु। त्यसलाई पनि लगाइसकेपछि मजाले मिक्स गर्नुपर्ने हुन्छ। मजाले मिक्स गरिसकेपछि चाहिँ अब त्यसलाई चाहिँ 5 मिनटसम्म चाहिँ मिडियम आँचमा चाहिँ ढकनी लगाएर चाहिँ पकाउनु पर्ने हुन्छ। अब 5 मिनट पछाडि चाहिँ मैले चाहिँ चिली पेस्ट एड गर्दैछु। तपाईँहरूले खानुहुन्न भने त्यसलाई स्किप गर्दा हुन्छ। चिली पेस्टलाई चाहिँ म चाहिँ पिरो पिरो मनपर्छ कि त्यही कारणले गर्दा चिली पेस्ट एड गर्दैछु। अब फेरि ढकनी लगाएर पकाउने। 5 या 7 मिनटमा चाहिँ हाम्रो बीको सब्जी चाहिँ रेडी हुन्छ। अब तातो तातो प्लेटमा सर्भ गरेर चाहिँ तपाईँहरूले मनपर्ने आफ्नो डिससँग सर्भ गर्नुहोस् होला। सिम्पल तरिकाले बनाएको बीको सब्जी।